सरकारले पछिल्लो एक दशकमा 64 जिल्लाका 8,86,000 गरिब परिवार पहिचान गरिएको बताइरहँदा विज्ञ र महालेखा परीक्षकको कार्यालयले समेत कम्तीमा 1.5 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरिएको उक्त कार्यक्रम विफल हुन सक्ने चेतावनी दिएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
गरिब परिवारलाई पहिचान गर्ने तथा परिचय पत्र वितरण गर्ने अनि गरिबीको रेखामुनि रहेका नागरिकका घर परिवारलाई लक्षित गरी सामाजिक संरक्षणको प्रयास गर्ने उद्देश्यले 2069 सालबाट गरिब पहिचान कार्यक्रम अगाडि बढाएको थियो। करिब 2 साता अघि बसेको मन्त्री परिषदको बैठकले 15 जिल्लाका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै 64 जिल्लामा गरिबीहरूको पहिचान सम्पन्न भएको र बाँकी जिल्लाहरूको तथ्याङ्क सङ्कलन र प्रशोधनको काम भइरहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अधिकारीहरूले बताएका छन्। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 अनुसार घर परिवारको आम्दानी, जग्गा जमिन सहितको विभिन्न 9वटा सूचकका आधारमा विपन्न परिवारको वर्गीकरण गरिएको छ। 2069 सालमा गठन भएको गरिब घर परिवार समन्वय बोर्ड मार्फत सुरुमा 26 जिल्लामा गरिब घर परिवार पहिचानको काम गरिएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार उक्त बोर्ड मार्फत 1,82,000 अति गरिब, 1,19,000 मध्यम गरिब र 86,000 सामान्य गरिब पहिचान भएका थिए। त्यसपछि उक्त बोर्ड खारेज गरियो र मन्त्रालय आफैले जिल्लाहरूबाट तथ्याङ्क सङ्कलन गरेको थियो। विभिन्न 23 जिल्लाबाट सङ्कलन गरिएको विवरणबाट 85,000 अति गरिबी, 78,500 मध्यम गरिबी र 59,500 सामान्य गरिबी रहेको निष्कर्ष निकालिएको थियो। हालै मन्त्री परिषदले स्वीकृत गरेको 2,71,640 परिवारको सूचीमा 1,26,613 अति गरिब र 85,527 मध्यम गरिब र 59,500 सामान्य गरिब पहिचान गरिएको छ।